जहाँसम्म लाग्छ, म यकिन त भन्दिनँ, 31-32 अर्ब खर्च हुन्छ होला यो बेला। तर सबै निर्वाचनमा त होइन। अब प्रहरीमा कस कसलाई के के अभावहरू थियो, त्यो पुरा भौतिक साधनहरूको अभाव भएको पुरा गर्दा गर्दै है निर्वाचनको खर्च, म त त्यत्रो खर्च जो अहिले भइरहेको छ, अब अहिले छिमेकी राष्ट्रहरूबाट पनि सहयोगहरू भइरहेछ। यो सहयोग अहिले यो स्थिति नआएको भए त अर्कोतिर हुन्थ्यो नि यो खर्च। अरूतिर हामी स्कुल संस्थाहरू हरेकलाई हामी त्यसलाई के अरे सक्षम बनाउनलाई हामी त्यहाँ खर्च गर्न सक्थ्यौँ नि त। आज यो यस्तो यो निर्वाचन चाहिँ सधैँ हुन पनि हुँदैन। अब यो आपतकाल जस्तो आइलाग्यो। अब यो जे भयो भयो भयो, यो चाहिँ अब यो पुरा भएर छोड्छ र यो पुरा भएपछि न्यू नयाँले हस्तान्तरण पाउँछन्, आफ्नै ह्यान्डओभर बुझ्छन् उनीहरूले, त्यसपछि चालु गर्छन् अनि जे जे गर्छन् मुलुकले एउटा बाटो पाउँछ।